बिहे नै नगरी मरेका जीवनको प्रेम कथा अन्त्यसम्म हेर्नुहोला। पूर्वी नेपालको एक सानो तर जीवन्त गाउँमा पारु र जीवन सँगसँगै हुर्किएका थिए। दुवैको घर पर्खाल जोडिएको थियो। सँगै स्कुल जान्थे, सँगै खेल्थे, सँगै गीत गाउँथे। गाउँमा उनीहरूलाई चरीको जोडी भनेर जिस्क्याउने गरिन्थ्यो। तर त्यो निर्दोष साथ केही वर्षमै अनौठो गहिराईमा पुगेको थियो। त्यो प्रेम थियो, त्यो माया थियो। युवा हुँदा जीवनले पारुलाई भन्नै लागेका थिए, म तिमीलाई जीवनभर माया गर्छु। तर बोलीमै अट्किएको थियो, किनकि पारुको जात उच्च थियो, अर्थात् जात ठुलो थियो, जीवनको जात तल्लो थियो। पारुको बुवाले जब विवाहको कुरा उठाए, जीवन मौन बस्यो, कहिले केही बोलेन। तर उसको मौनताभित्र कराएको थियो, नजाऊ पारु। पारु अर्कै गाउँमा बिहा गरेर गइन्। उनी बाध्यताले गइन्, व्यवस्थाले गइन्। उनको बुवाले चाहिँ उनको बिहे गरिदिए र अन्तै गाउँमा गइन्। जीवनले गाउँ छोडेन तर विवाह पनि गरेन। जीवनले गाउँ छोडेनन् तर विवाह पनि गरेनन्। पिपलको रुखमुनि बसेर उसले वर्षौँ पारुको यादमा घन्टौँ बितायो। त्यही रुख थियो जहाँ पहिलोचोटि पारुले उसलाई बिना कसुर हान्दै भनेकी थिइन्, त मेरो होस्, त मेरो साथी होस्। समय बगिरह्यो। 3 दशकपछि पारु आफ्नो माइती फर्किन् विधवा बनेर। 3 दशकपछि पारु आफ्नो माइती फर्किन् विधवा बनेर। जीवनको खबर सोद्धा गाउँलेहरूले भने, उहाँ त अझै पनि पिपलको रुखमुनि बस्नुहुन्थ्यो, तर आज बिहानै उहाँको अन्त्य भयो, उहाँको देहान्त भयो। पारु त्यो रुखतिर दौडिन्। त्यहाँ अब जीवन थिएनन्, तर माटाको एउटा घडा थियो। घडामाथि लेखेको थियो जीवन। घडाको छेउमा एउटा पुरानो खाम थियो। घडामाथि लेखेको थियो जीवन। घडाको छेउमा एउटा पुरानो खाम थियो। त्यो चिठी जीवनको अन्तिम सन्देश थियो। तिमी आउला भनेर तिमी आएनौ, म यहाँ पर्खिरहन्छु। म मरे पनि यो रुख साँचिरहनेछ, म तिमीलाई माया गर्छु। पारु चुपचाप घोडामा बसिन्। पारुले चुपचाप घोडा भुइँमा टेकिन् र उनका आँसुहरू त्यस माटोमा बगेर मिलिए। उनका ती आँसुहरू त्यस माटोमा बगेर मिले, जसरी उनका अधुरा प्रेमले समयसँगै आत्मा बनायो। दर्शकवृन्द, यो सच्चा प्रेमको यो छोटो कथा तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा एक लाइक, सेयर, कमेन्ट गर्नुहोला, पेज फलो गर्नुहोला, युट्युब च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुहोला। धन्यवाद।